न्याय पाएको आवाज भएको छ। जय रासोपा, जय गन्ती।
बयान सकिएपछि थुनछेक बहस सुरु हुन सकेन। आज बयान सकिएपछि थुनछेक बहस सुरु नभएका कारणले उहाँलाई जिल्ला अदालत रूपन्देहीले परिवार र अधिवक्ता कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिएको छ।
रवि लामिछानेप्रति रूपन्देहीमा नरम व्यवहार प्रस्तुत गरिएको छ। अदालत नरम रूपमा प्रस्तुत भएको छ यदि काठमाडौँको तुलना गर्ने हो भने, किनभने काठमाडौँले परिवारको जिम्मा लगाइन्छ कि भन्ने अपेक्षा, अनुमानहरू, आकलनहरू भइरहँदा हिरासतमै पठाएको थियो।
योपल्ट एमसीसी धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर।
सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्। त त्यो यो ढिलाइको कुराको सन्दर्भमा हाम्रा कमजोरी या ढिलाइको सन्दर्भमा तिनका कमजोरीहरूको बारेमा पनि हामीले गहन रूपमा छलफल गरेर।
नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा विषय रासोपा सभापति रवि लामिछाने। रासोपा सभापति रवि लामिछाने आज रूपन्देही जिल्ला अदालतमा उपस्थित भए। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको बयान सकिएको छ। रवि लामिछानेले इन्कारी बयान दिएका छन्। बुटौलको सुप्रिम सहकारीमा जुन किसिमले उनलाई एउटा रोशनी गुरुङले हस्ताक्षर गरेको, रोशनी गुरुङले नाम चढाएको विषय र अर्को भनेको उनको एकल हस्ताक्षरमा सुप्रिम सहकारीमा बचत जम्मा गरिएको, ऋण तिरिएको चेकहरूको विषयमा बयान लिइएको थियो र उनले रोशनी गुरुङले जुन फर्म भरेको कुरो थियो त्यसमा पनि अनभिज्ञता प्रकट गरेका छन्, अर्थात् उनले त्यसमा इन्कारी बयान दिएका छन् र त्यस्तै आफ्नो एकल हस्ताक्षरमा सहकारी संस्थालाई रकम बुझाइएको विषयमा पनि आफूलाई कुनै जानकारी नभएको बयान दिएका छन् र यो इन्कारी बयान चलेको छ। सुप्रिम सहकारीमा रवि लामिछानेको हकमा अलि भिन्न व्यवहार गरिएको छ। अर्को विषय, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आज एक किसिमले आर्थिक बहस भएको थियो, आर्थिक छलफल भएको थियो। आर्थिक विषयका विविध पक्षमा अर्थविज्ञहरूका धारणा लिने काम भएको थियो। नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र भविष्यमा पनि प्रधानमन्त्री हुन पर्खिएर बसेका नेता शेरबहादुर देउवाले एमसीसीको विषयमा पछिल्लो पटक आफ्नो धारणा सार्वजनिक गरेका छन्। एमसीसी परियोजना पारित गराउँदै गर्दा संसदमा कुन हदसम्म हङ्गामा भयो त्यो हामीले देखेकै हौँ र एमसीसीको विषयलाई लिएर अहिले पनि यदाकदा विभिन्न कोणबाट विभिन्न किसिमका टीका टिप्पणीहरू हुने गरेकै छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेका छन्, एमसीसीको त्यो बेला निकै धेरै विरोध भयो, आलोचना भयो, यसलाई संसदबाट पारित गराउनु पनि निकै धेरै जटिलताको सामना गर्नु पर्यो, तर अहिले सबैले थाहा पाए, सबैले बुझेका छन् कि एमसीसीबाट फाइदा भयो। त्यो फेरि अनुदान हो, ऋण होइन। यस्ता अनुदानहरू लिनुपर्छ, देश विकासमा यिनीहरू सहयोगी हुन्छन् र एमसीसी पनि त्यस्तै सहयोगी सिद्ध भएको छ। ऋणहरूको पासोमा पर्ने गरी, देश नै ऋणहरूको पासोमा पर्ने गरी ऋणहरू लिनु हुँदैन, अनुदानहरू लिनु हुँदैन, तर देशको विकासका लागि लिनुपर्छ, जसरी हामीले एमसीसी लिएर देशको विकास गरेका छौँ भन्ने प्रतिक्रिया उनले दिएका छन्।
अमेरिकी राजदूत ल्याएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो, एमसीसी यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले सही पनि गरेर हाम्रो चाहिँ कार्कीजीले, ज्ञानु कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ। त्यस्तै चाहिँ अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिने विषयमा चाहिँ कति लिने के लिने, अहिलेसम्म हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ सित ऋण लिएका छौँ। वास्तवमा भन्ने हो भनेदेखिलाई जापानले पनि जाइकाबाट भन्नु पऱ्यो, हामी लिन्छौँ, तर उसले ग्रान्टमा पनि गरिदिइहाल्छ भने त्यो पनि धेरै कम प्रतिशत ऋण हुन्छ। त्यस्तै चाहिँ नि कोइका यो के अरे उसबाट के अरे यो कोरियाको पनि हामीले ऋण लिएका छौँ, तर त्यो पनि नोमिनल हुन्छ। त्यसैले चाहिँ नि कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो। नेपालमा यो चाहिँ नि यसले चाहिँ जो चाहिँ नि हामीले यो ऋण लिनु हुँदैन, को को ऋण हुन्छ, को लिनु हुँदैन भन्ने कुरा व्यापक नेपालमा बहस पनि भएको छ। त्यसले नेपाललाई फाइदा पनि गरेको जस्तो लाग्छ मलाई।
आर्थिक सहायताकै कुरा गर्नुपर्दा सरकारहरू आउँछन् जान्छन्, अस्थायी हुन्छन्, सरकारहरू फेरिरहन्छन्, बदलिरहन्छन्, तर देशको राष्ट्रिय हित सधैँ स्थिर रहन्छ र त्यही हितलाई हेरेर सहयोगहरू लिने दिने काम हुनुपर्छ, अनुदानहरू सहयोगहरू लिनुपर्छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन्।
सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्, तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपयोग गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले ऋणहरू लिँदा ऋणहरूको प्रगति कति भयो, सहायताहरूले प्रगति कति गरे, त्यसको पनि समीक्षा हुनुपर्ने प्रतिक्रिया दिएका छन्।
उत्तरी मित्र राष्ट्रको कुनै कम्पनीले निर्माण गरिरहेको बुटवलदेखि भैरवाको, बुटवलदेखि नारायणघाटको बाटो होस्, 3 वर्षबाट 7 वर्षको उकालो लाग्यो। दक्षिणी मित्र राष्ट्रले अस्तिसम्म लिइरहेको त्यो हुलाकी मार्ग होस्, वर्षौँ वर्ष त्यसले गुजारिसक्यो। त्यसैले पूर्वाधारहरू सहयोगको सन्दर्भमा लिँदै गर्दा त्यसले निश्चित समयावधि टाढाको कुरै गर्नु परेन। यहीँ ग्वार्कोको फ्लाइओभर अहिले पनि हामीलाई गिज्याइरहेको अवस्था छ। त्यसैले राज्यले यो बेलामा इच्छा शक्ति राख्नुपर्छ कि हामीले उत्तर र दक्षिणको मित्र राष्ट्रहरूको समुन्नतिसँग लाभान्वित हुनु छ। त त्यो यो ढिलाइको कुराको सन्दर्भमा हाम्रा कमजोरी या ढिलाइको सन्दर्भमा तिनका कमजोरीहरूको बारेमा पनि हामीले गहन रूपमा छलफल गरेर जानुपर्छ।
यी प्रतिक्रियाहरू जोडिसकेपछि फेरि रूपन्देहीतर्फै लान्छौँ र रूपन्देहीमा रासोपा सभापति रवि लामिछाने अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूले उनको प्रतिक्रिया लिने प्रयत्न गरेका थिए, तर रवि लामिछानेले केही छैन, आजलाई केही छैन भनेर हात हल्लाउँदै अभिवादन गरेर त्यहाँबाट निस्किएका छन्। उनले प्रतिक्रिया दिएनन्।
हामी न्यायको जति पर्खाका थियौँ, हामी त्यति चाहिँ अहिले चाहिँ न्याय पाएको आवाज भएको छ। जय रासोपा, जय घन्टी, जय देश। हामी न्यायलाई विश्वास गरेर चाहिँ हामी चाहिँ यहाँ शान्तिपूर्ण रूपमा उभिएका थियौँ। आज चाहिँ यो अदालतले चाहिँ जनताको न्याय गरेको छ भने हामी पूर्ण रूपमा विश्वास थियो। त्यो विश्वास र त्यो आशा चाहिँ आज हामी चाहिँ जनताको मन जितेका छौँ। हामीलाई चाहिँ न्यायालयप्रति एकदम विश्वास थियो, त्यो विश्वास चाहिँ हामी प्राप्त गरेका छौँ। जय देश, जय घन्टी।
रूपन्देही जिल्ला अदालतमा के के भयो, रवि लामिछानेले के भने, न्यायाधीशले के भने, अब भोलिको प्रक्रिया के हुन्छ त्यसको बारेमा यहाँहरूलाई अब हामी जानकारी गराउँदैछौँ। र हामी यहाँहरूलाई रासोपाका नेता जसले निरन्तर रूपमा रवि लामिछानेको विषयमा अपडेट दिएर उपस्थित हुने गर्दछन् फेसबुकहरूमा, प्रमोद न्यौपानेको यो धारणा जोड्दैछौँ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान कार्यालय समय सुरु हुनुभन्दा केही अगाडि, करिब 20 मिनट अगाडि रूपन्देही जिल्ला अदालतमा आफै उपस्थित हुनुभएको थियो र उहाँ उपस्थित भएर आफू विरुद्ध अभियोजन गरिएको मुद्दालाई चाहिँ प्रक्रियामा अगाडि बढाइदिनका लागि आग्रह गर्नुभयो, लिखित आग्रह। त्यसपछि जिल्ला अदालतले उहाँको मुद्दालाई आज पेशीमा चढाएर 5 नम्बर इजलासका न्यायाधीशको बेन्चमा उहाँको आज बयान भयो, बयान केही लामो समय भयो, भर्खर बयान सकियो। बयान सकिएपछि थुनछेक बहस सुरु हुन सकेन आज। बयान सकिएपछि थुनछेक बहस सुरु नभएका कारणले उहाँलाई जिल्ला अदालत रूपन्देहीले परिवार र
कानुन व्यवसायी।
अधिवक्ता कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिएको छ र भोलि फेरि उहाँ थुनचेक बहसमा सहभागी हुने गरी आफै अदालतमा उपस्थित हुनुहुनेछ।
जसो कि आज हामीले विशेष गरेर दुईवटा विषयहरू उठान गऱ्यौँ। एउटा रवि लामिछानेको, रवि लामिछाने जो कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा अहिले रिहा भएका छन्, यद्यपि यो आदेश हो, फैसला आउन बाँकी छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा 60 लाख धरौटीमा उनी रिहा भएका छन्, धरौटीमा रिहा भएका छन्। कास्कीमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणमा मुछिएका लामिछानेलाई 65 लाख धरौटी तिराइएको थियो। अब रूपन्देहीमा के हुन्छ यसलाई अत्यन्तै चासोका साथ हेरिएको छ। यद्यपि रूपन्देहीको केसलाई हेर्ने हो भने अहिलेका लागि रवि लामिछानेप्रति रूपन्देहीमा नरम व्यवहार प्रस्तुत गरिएको छ। अदालत नरम रूपमा प्रस्तुत भएको छ यदि काठमाडौँको तुलना गर्ने हो भने, किनभने काठमाडौँले परिवारको जिम्मा लगाइन्छ कि भन्ने अपेक्षा, अनुमानहरू, आकलनहरू भइरहँदा हिरासतमै पठाएको थियो। तर रूपन्देही जिल्ला अदालतले परिवारको जिम्मा लगाएको छ र कानुन व्यवसायीहरूको जिम्मा लगाएको छ। रवि लामिछानेको विषयमा अगाडि के हुन्छ, थप प्रक्रिया कसरी अगाडि बढ्छ, रूपन्देही जिल्ला अदालतले के गर्छ, उनलाई सामान्य तारिखमा छाड्छ, धरौटीमा छाड्छ अथवा पूर्वपक्षका लागि थुनामा पठाउँछ, के हुन्छ त्यो कुरा हेर्न बाँकी छ। यद्यपि कास्की जिल्ला अदालतमा चलेका मुद्दाहरू र यता रूपन्देहीमा चलेका मुद्दाहरूको प्रकृति धेरै हदसम्म समान छ भन्ने गरिएको छ।